नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, रेशमलाल चौधरी अहिले नेपाल प्रहरीको मोस्ट वान्टेड सूचीमा छन्। यति हुँदाहुँदै उनी प्रतिनिधि सभाका लागि सांसद पदमा निर्वाचित भइसके। कैलाली क्षेत्र नम्बर 1 बाट 34,341 मत ल्याएर राष्ट्रिय जनता पार्टीको तर्फबाट उनी विजयी भएका हुन्, जबकि उनका प्रतिद्वन्द्वी एमालेका उम्मेद्वार मदन कुमारी शाहले 13,406 मत मात्रै प्राप्त गरिन्। चौधरीसँगै मैदानमा उत्रिएका अन्य 11 जना प्रतिस्पर्धीलाई हराउँदै उनले चुनाव जितेका हुन् र चुनाव जितेपछि उनले आफूलाई अन्याय भएको दाबी गरेका छन्।
आन्दोलन भयो, राजनैतिक आन्दोलनमा दोषी को भन्ने कुरा चाहिँ राज्यले नै छानबिन गर्नुपर्छ। राज्यले तीन तीनवटा छानबिन कमिटी गठन गर्यो। आखिर त्यो छानबिन समितिको रिपोर्ट के छ त? के भन्छन् स्थानीयहरू? यदि तपाईलाई सामान्य एउटा उदाहरण अहिले प्रष्ट भइसकेको छ, टिकापुरमै घटना घट्यो, टिकापुरकै आँगनमा त्यत्रो नरसंहार भयो, त्यत्रो राजनीतिक दुर्घटना भयो। अहिले टिकापुरकै जनताले मलाई जिताउनको कारण के त? टिकापुरमा दुईवटा वर्ग विभाजित छ, दुईवटा वर्ग समुदाय छ। एउटा वर्गले नेतृत्व चयन खोजिराखेको थियो, अर्को वर्गले सद्भाव खोजिराखेको छ। उहाँहरूले रेशम चौधरी निर्दोष छ, यसैले मात्रै सद्भाव कायम गर्न सक्छ भन्ने कारणले गर्दाखेरि नै उहाँहरूले मलाई यत्रो मत दिएर पठाउनु भएको हो।
विजयी भइसकेपछि उनले आफूलाई अन्याय भएको दाबी गरे पनि उनीमाथि 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा भएको हत्याकाण्डको आरोप छ, जहाँ 1.5 वर्षीय बालकसहित 8 जना सुरक्षाकर्मीको निर्मम ढंगले हत्या भएको थियो। त्यही हत्याका मुख्य योजनाकार रेशम चौधरी रहेको भन्दै प्रहरीले उनलाई मोस्ट वान्टेडको सूचीमा राखेको छ र उनी भूमिगत हुँदाहुँदै निर्वाचित भएका छन्। र आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
बेन्ड बाजा सहित चुनावी जितको उत्साह मनाइरहेको कैलाली क्षेत्र नम्बर 1 को दृश्य हो यो। चुनाव चिन्ह छाता लिएर राष्ट्रिय जनता पार्टी राजपाका कार्यकर्ताहरू बडो उल्लासमय जित मनाइरहेको दृश्य देख्न सकिन्छ। कार्यकर्ताहरूले बोकेको यो फ्लेक्समा लेखिएको छ, प्रदेश नम्बर 7 कैलाली क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार श्री रेशमलाल चौधरी र प्रदेश सभा क का सदस्य उम्मेद्वार कृष्ण बहादुर चौधरी ज्यूहरूलाई विजयी हुनुभएकोमा हार्दिक मंगलमय शुभकामना। तर यो जितको खुसियालीमय भिडमा प्रतिनिधि सभाका विजेता उम्मेद्वार रेशमलाल चौधरी नै देखिएनन्। उनका पार्टीका नेता उनकी श्रीमती रञ्जिता र प्रदेश सभामा विजयी भएका कृष्णबहादुर चौधरी मात्रै यहाँ चुनाव जितेको हर्षोल्लास मनाइरहेका छन् र विजयी उम्मेद्वार चौधरी भने यो हुलमा कहीँ छैनन्, अर्थात् उनी अहिले पनि भूमिगत नै छन्। 2072 भदौ 7 गते कैलालीको टिकापुर हत्याकाण्डमा 1.5 वर्षीय बालक सहित 8 जना सुरक्षाकर्मीहरूको निर्मम ढंगले हत्या भएको थियो र त्यही हत्या आरोपका मुख्य योजनाकार रेशमलाल चौधरी रहेको प्रहरीले निष्कर्ष निकालेको थियो र त्यही कारण उनले भूमिगत शैलीमा वारेस मार्फत उम्मेदवारी दर्ता गरे र भूमिगत शैलीमै प्रचार गरेर चुनाव जितेका छन्। चौधरीले 34,341 मत पाए, जबकि उनका प्रतिद्वन्द्वी एमालेकी उम्मेद्वार मदन कुमारी शाहले 13,406 मत पाएकी थिइन्। विजयको यो माहौलमा उनी नदेखिएपछि उनकी श्रीमती रञ्जिताले जनताको जित भएको भन्दै मतदातालाई धन्यवाद दिइन्।
यो एउटा व्यक्तिको मात्र विजय नभएर समग्र कैलाली क्षेत्र नम्बर 1 वासीको विजय हो। जसरी कैलाली क्षेत्र नम्बर 1 वासीले विश्वास गरेर जिताउनु भयो, यो सम्पूर्ण धन्यवादको पात्र, बधाईको पात्र सम्पूर्ण कैलाली क्षेत्र क्षेत्र नम्बर 1 को जिल्लावासी हुनुहुन्छ। धन्यवाद।
2 वर्ष अघि भएको टीकापुर घटनामा संलग्न रहेको आरोपमा फरार रहेका अभियुक्त हुन् रेशम चौधरी। एक बालक सहित 8 जना सुरक्षाकर्मीको ज्यान जाने गरी भएको घटनाका फरार अभियुक्त चौधरीले कैलाली क्षेत्र नम्बर 1 मा राजपाको तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि भूमिगत रूपमा वारिस मार्फत उम्मेदवारी दर्ता गराएका थिए। टीकापुर घटनामा संलग्न आरोपी चौधरी विरुद्ध कर्तव्य ज्यान मुद्दा, ज्यान मार्ने उद्योग र हात हतियार डकैती सम्बन्धी 3वटा मुद्दा जिल्ला अदालत कैलालीमा परेको छ। त्यही मुद्दामा 25 जना 2 वर्षदेखि पूर्व पक्षका लागि थुनामा छन् भने घटनाका मुख्य योजनाकार भनिएका रेशम चौधरी 2 वर्षदेखि फरार रहेका थिए। तर उनी यतिखेर प्रतिनिधि सभाको सांसद बनेका छन् र यो कसरी सम्भव छ भन्ने प्रश्नमा सोही क्षेत्रका प्रदेशसभा कका विजयी राजपाका उम्मेद्वार कृष्ण बहादुर चौधरी भन्छन्।
हाम्रो प्रतिनिधि सभाको उम्मेदवार हाम्रो रेशम चौधरी नभए पनि उहाँका पक्षमा सारा नेपाली छन्, सारा देशवासी छन्। त्यस कारणले उहाँ चाहिँ अब कुरै समयपछि, केही समयपछि चाहिँ उहाँ आउनुहुन्छ उहाँ, यो ढुक्क भएको छ।
अब टिकापुरमा एउटा थारू र पहाडी समुदायबीच ठुलो मतान्तर छ होइन, उहाँहरूबीचको विभेद छ। अब यो घटनालाई तपाईँ एउटा त्यहाँको प्रदेश सांसद पनि निर्वाचित हुनुभएको छ, कसरी मिलाएर लैजानुहुन्छ पहाडी थारू समुदायका दुईटै समुदायलाई?
हाम्रो पहिल्यैदेखि हामी सामाजिक सद्भाव कायम राख्ने थारू समुदायको मानिसहरू हो। त्यस कारणले हामी नितान्त जो भ्रम जुन छरिएको छ त्यो भ्रम चाहिँ छर्नुहुन्न। अब हामी एउटै के अरे देशका एउटै नागरिक हौँ। समुदाय जुनसुकै जातिको भए पनि हामी सबैजना मिलेर चाहिँ देशको विकासको लागि हामी अगाडि बढ्नुपर्छ।
जितपछि के भन्छन् चौधरी? भूमिगत रूपमा रहेका चौधरीले जितपछि उनले आफूलाई अन्याय भएको दोहोर्याएका छन्।
चुनाव जनताको हक अधिकार स्थापना गर्नका लागि नयाँ नेतृत्वले मुलुकमा सबैले आफ्नो स्थानलाई नयाँ चुलीमा पुर्याउनका लागि र समग्रमा भन्दाखेरि सानसाना स्थानबाट आफ्ना ठाउँबाट सबैले विकासको प्रारम्भ गर्ने हो। आफ्ना ठाउँबाट सबैले चाहिँ जो सबै ठाउँका सबै उसको लागि सोच्ने हो भने यो देश समृद्धिशाली बन्छ, छिटै नै मुलुक अत्यन्त माथि जान्छ र हामी जस्तो युवाहरू देशमा खाली बसेर सबै जस्तो सरिया सिमेन्ट जस्तो व्यापार गरेर बस्नुभन्दा यो मुलुकलाई कसरी उचाइमा पुर्याउने भन्नेका लागि नै चुनाव जितेको हो जस्तो लाग्छ मलाई त।
आफूलाई जिताउने सम्पूर्ण जनतामा धन्यवाद दिँदै उनले आफू दोषी नभएको कारण जनताले जिताएको दावी गरेका छन्। वारेसनामा मार्फत उम्मेदवारी दर्ता गराएका उनले वारेसनामा मार्फत नै प्रमाणपत्र लिने बताएका छन् र भनेका छन्, जनताले बनाएको कानून भन्दा जनमत ठुलो हो, त्यसैले कानून भन्दा आफू माथि रहेको दावी चौधरीले गरेका छन्।
वारिसनामा मार्फत उम्मेदवारी दर्ता भएपछि वारिसनामा मार्फत चाहिँ जो मैले सर्टिफिकेट प्रमाणपत्र पाउनुपर्छ भन्ने कुरा सबैलाई थाहा छ, कानुन सम्मत पनि छ। मैले सर्वोच्च अदालतका अधिवक्ताहरूसँग पनि सल्लाह गरेको थिएँ, उहाँहरूले हुन्छ त्यस्तो कुनै प्रतिबन्ध छैन भन्नुभएको छ। र यही देशकै उदाहरणमा पनि ठुल्ठुला दलका नेताहरू होइन, प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू वारिसनामा मार्फत नै उम्मेदवारी दर्ता गराउँछन्। उदाहरणको लागि शेरबहादुर देउवा नै लिए हुन्छ, वर्तमान प्रधानमन्त्री नै, उहाँको पनि त यसै भएको हो। उहाँ मिल्ने यता नमिल्ने भन्ने कुरा चाहिँ दमनप्रति उत्रिएको होइन त।
अहिलेसम्म प्रमाण नै बुझिएको छैन। भूमिगत रूपमा फरार रहेका निर्वाचित रेशम चौधरीले हालसम्म पनि जितको प्रमाणपत्र लिएका छैनन्। चौधरीलाई विजयको प्रमाणपत्र कसरी दिने भन्नेमा मुख्य निर्वाचन अधिकृतको कार्यालय अन्यलमा परेको छ। त्यसैले विजयी उम्मेद्वारलाई प्रमाणपत्र बुझाउन मुख्य निर्वाचन अधिकृतको कार्यालयले पाएको छैन। के गर्ने भन्ने विषयमा निर्वाचन आयोगको निर्देशन कुरिरहेको कैलालीका प्रमुख जिल्ला अधिकारी बताउँछन्।
निर्वाचन सम्बन्धी ऐन र निर्वाचन अधिकृतहरूलाई दिएको जुन निर्देशन हुन्छ त्यो निर्देशनमा त्यसरी फरार भएको व्यक्तिको वारिसले प्रमाणपत्र बुझेर लिन मिल्ने वा नमिल्ने भन्ने सम्बन्धमा अलिकति स्पष्ट नभएको र अन्यल भएको हुनाले सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयले निर्वाचन आयोगलाई त्यसको बारेमा निर्देशन माग गर्ने काम भइसकेको छ। सम्भवतः केही समयपछि त्यसमा पनि स्पष्टता भएर आउला। र अर्को रह्यो उम्मेद्वारको जुन मोस्ट वान्टेड सूचीमा हुनुहुन्छ उहाँलाई के गर्ने भन्ने सन्दर्भमा अब अहिलेसम्म पनि सम्बन्धित अदालतको वारेन्ट यथावतै कायम रहेको अवस्था चाहिँ विद्यमान छ र अब त्यो अवस्था विद्यमान रहँदासम्म उम्मेद्वारलाई अब कहीँ कतै फेला परेमा पक्राउनु बाहेक अरू विकल्प।
कैलाली टीकापुर हत्याकाण्डका मुख्य योजनाकार रेशमलाल चौधरीले प्रतिनिधि सभाको सदस्यको यात्रा तय गरेका छन्।
पत्रकारिता, सङ्गीत लगायतको विविध विषयमा दखल राख्ने चौधरी मात्र होइन, यस अगाडि भूमिगत शैलीमा चुनाव जित्नेहरू यही देशमा छन्। यस विषयको बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी भूमिगत शैलीमा चुनावी प्रचार प्रसार गरेर निर्वाचित भएका राष्ट्रिय जनता पार्टीका नवनिर्वाचित सांसद रेशमलाल चौधरीको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ आखिर कसरी उनले भूमिगत शैलीमा चुनाव जिते। अब यो सन्दर्भ।
नेपालको राजनीतिमा मोस्ट वान्टेडको सूचीमा रहेकाहरूले पनि निर्वाचन जितेको यो नै पहिलो पटक भने होइन। आपराधिक क्रियाकलाप गरी सजायको भागीदार बन्ने देखिएपछि राजनीतिमा सक्रिय भई निर्वाचन जितेर पानी माथिको ओबानो बन्ने परम्पराको अझै पनि अन्त्य हुन सकेको छैन। यसरी नै आपराधिक पृष्ठभूमिबाट राजनीतिमा आई सांसद समेत बनेका बबन सिंहलाई अहिले रेशम चौधरीले सम्झाइदिएका छन्। 2064 सालको संविधान सभा निर्वाचनको समयमा उनी मोस्ट वान्टेडको सूचीमा थिए। उनले भूमिगत शैलीमा उम्मेदवारी दर्ता गरे, भूमिगत शैलीमै प्रचार गरेर अन्तत निर्वाचन जित्न सफल भएका थिए। यसपटक भएको प्रतिनिधि सभा निर्वाचनमा उनी रौतहट क्षेत्र नम्बर 1 बाट राष्ट्रिय जनता पार्टीको बागी उम्मेद्वार भए, तर विजयी हुन सकेनन्। 2 वर्ष अघि भएको टिकापुर घटनामा संलग्न रहेको आरोपमा फरार रहेका रेशम चौधरीले पनि उनकै शैलीमा निर्वाचन जितेका छन्। मानव हत्याको आरोप लागेका पूर्व मन्त्री तथा काङ्ग्रेस नेता मोहम्मद अफ्ताफ आलम रौतहट 2 बाट प्रतिनिधि सभामा विजयी भएका छन्। उनले 18,833 मतसहित विजय भएका छन् भने गुण्डा नाइके राजीव गुरुङ उर्फ दीपक मनाङ्गे मनाङबाट प्रदेश सभामा निर्वाचित भइसकेका छन्। त्यसबाहेक अन्य विभिन्न आपराधिक पृष्ठभूमि भएका व्यक्तिहरू पनि अहिले चुनावमा उम्मेद्वार थिए। आखिर किन यो प्रवृत्तिका व्यक्तिहरू निर्वाचनमा होमिरहेका छन् भन्ने प्रश्नमा फितलो रहेको कानुनी व्यवस्थाबारे संविधानका जानकार पूर्णमान शाक्य भन्छन्।
हाम्रो संविधानमा चाहिँ के छ भनेदेखि चाहिँ नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय पाएका व्यक्तिले चाहिँ निर्वाचन लड्न पाउँदैन। भनेपछि के छ भनेदेखि चाहिँ दुई वर्गमा बाँड्नु पर्यो। सजाय अदालतले कसैलाई दोषी करार गरेर फैसला गरिसकेको केसमा त उम्मेदवारी नै दिन पाएन, तर जसको विरुद्ध चाहिँ खोज तलास छ, अब मुद्दा लाग्न बाँकी छ, एउटा कसैलाई खोज तलास गरेर पक्रिसकेको छ, मुद्दा पनि दर्ता भइसकेको छ, तर फैसला भएको छैन भने यो पछिल्लो क्याटेगोरीका व्यक्तिहरू चाहिँ फौजदारी अभियोगमा चाहिँ कारवाही भइरहेको भए तापनि नैतिक पतनदेखि नै फौजदारी अभियोगमा सजाय पाइ नसकेको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ संविधान र कानुनले अयोग्य चाहिँ भन्दैन, तर त्यस्ता व्यक्तिहरूलाई उम्मेदवारी दिनलाई टिकट पनि त दिने राजनैतिक दलले सोच्नुपर्ने कुरा हो र त्यस्ता व्यक्तिहरूलाई निर्वाचित गरेर पठाउने मतदाता तिनीहरूले पनि सोच्नुपर्ने कुरा हो। त्यसले गर्दाखेरि लिगली सजाय पाए, कसैले फैसलाबाट सजाय पाएका व्यक्तिहरूलाई चाहिँ प्रतिबन्धै छ, तर फैसला पाइ नसकेका तर फौजदारी कसुरमा खोज तलास र कारवाहीमा परेका व्यक्तिहरूलाई चाहिँ अदालतबाट चाहिँ ठहर नभएसम्मका लागि चाहिँ उनीहरूलाई कानुनी रूपमा छुट भए पनि राजनीतिक प्रक्रियाबाट चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो प्रतिनिधित्व गर्ने मौका चाहिँ दिनु हुँदैन थियो।
अदालतद्वारा मुद्दाको अन्तिम किनारा नलागेसम्म अभियुक्तलाई पनि उम्मेद्वार बन्न पाउने कानुनी प्रावधानको फाइदा यसपटक रेशम चौधरी लगायतले उठाएका छन्। गुण्डा नाइकेका रूपमा कहलिएका, भ्रष्टाचारको अभियोग लागेका, अदालतमा मुद्दा खेपेका उम्मेद्वारहरूको बिगबिगी रोक्न राजनीतिमा हुनुपर्ने शुद्धिकरणबारे फेरि शाक्य।
हामीले जहिले पनि स्वतन्त्र न्यायपालिकाको वकालत किन गर्यौँ त भन्दाखेरि यस्तै परिस्थितिले गर्दाखेरि हो। यस्तो परिस्थितिबाट निर्वाचित भएर आएको मान्छेको विरुद्ध पनि मुद्दा त चल्छ, चलिरहेको हुन्छ र त्यो मान्छे चाहिँ निर्वाचित भएर आएको कारणले मात्रै न्यायपालिकाले चाहिँ उसलाई जिताउने वा हराउने जस्तो निर्णय गर्दाखेरि कुनै बाध्यता या कुनै प्रेसरमा काम गर्न नपरोस् भनेर हामीले न्यायपालिका र न्यायाधीशहरूलाई चाहिँ कुनै पनि प्रभाव, लोभ लालचमा नपर्ने गरिकन उहाँहरूलाई स्वतन्त्र राख्नुपर्छ भन्ने तर्क हामीले त्यही कारणले हामी गर्छौँ। र हाम्रो न्यायपालिका धेरै हदसम्म चाहिँ स्वतन्त्र पनि भएको कारणले गर्दाखेरि अब यो निर्वाचितै भएको कारणले गर्दाखेरि असर पर्छ जस्तो मलाई लाग्दैन। अब हाम्रो दृष्टान्तहरू पनि छन्, हाम्रा निर्वाचित मेम्बर अफ पार्लियामेन्टलाई पनि भ्रष्टाचारको मुद्दामा दोषी करार गरेर जेल पठाएका प्रशस्त उदाहरणहरू छन्। त्यसले गर्दाखेरि यसलाई त्यति धेरै ठुलो चुनौतीको रूपमा चाहिँ म देख्दिनँ।
कमजोर कानुनी जगको फाइदा उठाउँदै अहिले राजनीतिमा स्थापित हुन धेरै व्यक्तिहरूको होडबाजी नै चलिरहेको छ। त्यसैले यस्तो कानुनी प्रावधानको संशोधन गरी अगाडि बढ्न जरुरी देखिएको छ।
खुकुलो कानुनी प्रावधानको बाटो समात्दै चौधरी अहिले सांसद पदमा निर्वाचित भइसकेका छन्। कैलाली हत्याकाण्डका पीडितहरू अझै न्यायको खोजीमा छन् र उनीहरूको आँखामा अझै आँसु थाम्न सकिएको छैन भन्छन् कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट दीपक उपाध्याय। र यति नै आजको पाओ न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।